ओखलढुंगाको मानेभन्ज्याङ गाउँपालिका र खोटाङको हलेसी तुवाचुङ नगरपालिकाको सीमा क्षेत्रमा सदियौंदेखि सुर्ती खेती हुँदै आएको छ। सरकारले सुर्तीको उत्पादनमा रोक लगाउने कुनै व्यवस्था गरेको छैन, तर किसानले आफ्नो खेतबारीमा उत्पादन गरेको सुर्ती बिक्री गर्दा भने प्रहरी प्रशासनले प्रतिबन्ध नै लगाइदिएपछि किसान समस्यामा परेका छन्।
खास गरी सुक्खा क्षेत्रमा सुर्ती निकै फस्टाउने गर्छ। ओखलढुंगाको मानेभन्ज्याङ गाउँपालिकामा पर्ने हिलेपानी, सोकमाटार, जाकमाका 300 भन्दा बढी किसानले हिउँदे बालीको रूपमा सुर्ती लगाउँछन्। खोटाङतर्फ बाउनी डाँडा, डिकुवा लगायतका स्थानका किसानले सुर्ती खेती गर्छन्। देशको जुनसुकै भागमा सुर्तीको खेती गर्न रोक लगाइएको छैन।
थुप्रै नै हुन्छ समय पर्दा है। समय पानी सरकारदेखि पानी नआयो भने केही पनि हुँदैन।
सुर्ती उत्पादनमा लागेका एकजना किसानले वार्षिक कम्तीमा 50,000 देखि बढीमा 4 लाख रुपैयाँसम्म आमदानी गर्छन्। सुर्ती उत्पादन गर्न रोक नलगाए पनि गत वर्षदेखि बिक्री गर्न स्थानीय प्रशासनले रोकेपछि किसान समस्यामा परेका हुन्।
खेती गर्नेलाई चाहिँ अलिक त्यस्तो ऊ छैन, तर के चाहिँ छ भने व्यापारीहरूलाई हामीले चाहिँ यहाँबाट पठाइसकेपछि बेला बेला ठाउँ ठाउँमा चाहिँ नि बेला बेलामा चाहिँ पुलिसहरूले अवरोध हुन्छ, अनेकौँ ऊ हुन्छ।
सुर्ती खेतीको विकल्पमा अरू अन्न बाली वा फलफूलबाट त्यति नै आमदानी नहुने हुँदा किसानले सुर्तीको खेती गरेका हुन्। सुर्तीजन्य पदार्थ नियमन तथा नियन्त्रण ऐन 2068 ले कच्चा सुर्ती बिक्रीका लागि सरकारले इजाजत दिने भने पनि कुन निकायबाट कसरी दिने भन्ने प्रश्न छैन। सुर्ती उत्पादन गर्ने कृषकलाई ऐन र नियमावलीले सम्बोधन गर्न नसक्दा यो समस्या आएको हो।
एउटा ट्रेडमार्क लिएर र यो प्याकेजिङहरूमा एउटा निश्चित प्रक्रिया पुरा गरेर गर्नुपर्ने भएकोले गर्दा यो अलिकति समस्या देखिएको छ। किसानहरूको त्यसरी उत्पादन भइसकेको त्यसरी वस्तु रहेछ भने त्यो नजिकको उद्योगसम्म पुर्याउने वातावरण चाहिँ हामी अलिकति समन्वय गरिदिन चाहिँ सक्छौँ।
भारतबाट सुर्ती आयात गरी नेपालमा चुरोट बिडी उद्योग सञ्चालन भएका छन्, तर स्थानीय कृषकले उत्पादन गरेको सुर्ती बिक्री गर्न भने प्रशासनले प्रतिबन्ध लगाएको छ। यो आफैमा विरोधाभास देखिएको छ। 5 वर्षअघि एक संस्थाले गरेको अध्ययनमा देशभरि एक वर्षमा 2329 मेट्रिक टन सुर्ती उत्पादन हुन्छ। कि त सुर्तीजन्य पदार्थको उत्पादन र आयातलाई प्रतिबन्ध नै लगाउनुपर्छ, नत्र पसलमा चुरोट किनेर सेवन गर्न पाइने तर स्थानीयले बारीमा उत्पादन गरेको सुर्ती बिक्री गर्न नपाइने नीति मिल्दोजुल्दो देखिँदैन। कान्तिपुर समाचारका लागि कुम्बराज राई, ओखलढुंगा।